बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम, या अय्युहल्लज़ीना आमनू कुलू मिन तय्यिबाति मा रज़क़नाकुम वश्कुरू लिल्लाहि इन कुन्तुम इय्याहु तअबुदून। व अन इब्न मसऊद रज़ियल्लाहु अन्हु अनिन नबी सल्लल्लाहु अलैहि वसल्लम क़ाल, ला तज़ूलु क़दमु इब्न आदम यौमल क़ियामह मिन इंद रब्बिहि हत्ता युसअल अन खम्स, अन उम्रिहि फ़ीमा अफ़नाह व अन शबाबिहि फ़ीमा अब्लाह व मालिहि मिन अयन इक्तसबह व फ़ीमा अनफ़क़ह व माज़ा अमिल फ़ीमा अलिम। रवाहु तिर्मिज़ी व हस्सनहुल अल्बानी रहिमहुल्लाह फ़िस्सहीहा। आदरणीय दर्शकवृन्द, प्रिय श्रोतागण, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आजको यस कार्यक्रममा म जुन विषय लिएर तपाईमाझ उपस्थित भइसकेको छु त्यो विषय हो हलाल कमाई, अर्थात् वैध तरिकाले सम्पत्ति आर्जन गर्नु, कमाउनु, परिश्रम गरी पुँजी सम्पत्ति जम्मा गर्नु वैध तरिकाले। यसमा कुनै शङ्का छैन कि मानिसको एउटा आत्मभावना हो पैसा जम्मा गर्ने, सम्पत्ति जुटाउने एउटा लक्ष्य राखेकै मान्छे हुन्छ। मान्छे चाहिँ एउटा यो लक्ष्य राखेकै हुन्छ र यसै लक्ष्यलाई इस्लामले पनि आदेश गरेको छ। र वास्तविकमा मानिसको यस सिद्धान्तलाई अल्लाहले चाहिँ सम्बोधन पनि गर्नुभएको छ। कमाउनु, पैसा जम्मा गर्नु, तर वैध तरिकाले सम्पत्ति आर्जन गर्नु, पैसा जम्मा गर्नु, कुनै हराम अर्थात् अवैध तरिकाले कसैलाई ढाँटेर, हप्काएर, कसैको धन सम्पत्ति खोसेर, कसैको हक मारेर नकमाउनु, सम्पत्ति धन नआर्जन गर्नु, संसारका केही दिनका यस जीवनमा, संसारमा जीवित रहने यस जीवनमा ठुलो ऐश र आरामको लागि आफ्ना महाप्रलयको दिनको दिन र जीवनलाई बर्बाद नपार्नु हो। सम्पत्ति वैध तरिकाले आर्जन गरेर त्यसलाई खर्च गर्ने पनि बाटोमा खर्च गर्दा पनि वैध तरिकाले खर्च गर्नु, राम्रो ठाउँमा खर्च गर्नु, हरामपट्टि गएर खर्च पनि नगर्नु। नत्र कमाएको सम्पत्ति, धन आर्जन गरेको धन त्यो पनि व्यर्थ हुन्छ र पाप पनि बोकिन्छ। त्यसले गर्दा अल्लाहले सचेत गर्दै र यस लक्ष्यलाई पुरा गर्ने आदेश दिँदै भन्नुभएको छ कुरानमा कि या अय्युहल्लज़ीना आमानु कुलू मिन तय्यिबाति मा रज़क़नाकुम, कि हे आस्थावान मोमिनहरू, आस्थावानहरू मोमिनहरू, जुन पवित्र कुराहरू हामीले तिमीलाई प्रदान गरेका छौँ, कुलू मिन तय्यिबाति मा रज़क़नाकुम, ती जुन पवित्र कुराहरू हामीले तिमीलाई प्रदान गरेका छौँ तिनको उपभोग गर, त्यसबाट खाऊ। हलाल अर्थात् वैध तरिकाले आर्जन गरेको पैसा सम्पत्तिबाट खानुहुन्छ, हलाल हुन्छ, वैध हुन्छ। र यसैको आदेश अल्लाहले दिनुभएको छ। खानपान नै संसारमा जीवित रहने एउटा माध्यम अल्लाहले नै बनाउनु भएको छ, तर त्यो खानपान सही ढङ्गले आर्जन गरेको, शुद्ध तरिकाले कमाएको पैसा र सम्पत्तिबाट खानपान गर्ने आदेश अल्लाहले दिनुभएको छ। र अल्लाहले भन्नुभएको छ कि वश्कुरु लिल्लाहि इन कुन्तुम इयाहु ताबुदून, कि अल्लाहले प्रदान गरेका उपहारहरूको लागि आभार पनि प्रकट गर, अल्लाहको कीर्ति पनि गर, अल्लाहको शुक्र पनि अदा गर कि अल्लाहले तिमीलाई यो जुन खानपान र सम्पत्ति धन आर्जन चाहिँ दिनुभएको छ, प्रदान गर्नुभएको छ, त्यो अल्लाहले नदिएको भए हामीले आफ्नो शक्तिले आफ्नो तर्फबाट मात्रै आर्जन गर्न सक्थेनौँ। त अल्लाहको कीर्ति पनि व्यक्त गर, अल्लाहको शुक्र पनि अदा गर र हलाल तरिकाले, वैध तरिकाले धन सम्पत्ति आर्जन गर। कुनै न हलाल जुन बाटो छ, हलाल तरिकाले वैध तरिकाले आर्जन गर्ने सम्पत्ति कमाउने जुन बाटो छ त्यो पनि खुल्ला छ, तर जुन अवैध छ त्यसको पनि बाटो अल्लाहले मिनाही गर्दै त्यसबाट त्यसलाई सचेत पनि गरिदिनु भएको छ। अब्दुल्ला इब्ने मसऊद रजियल्लाहु ताला अन्हुमाको वृत्तान्त हो। उहाँको भनाइ छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला तजुलु कदम इब्ने आदम यौमल कियामह मिन इन्द रब्बिह, कि महाप्रलयको दिन अल्लाहको अगाडिबाट कुनै मानिसको पाइला अलिकति पनि अगाडि बढ्दैन जबसम्म त्यससँग हत्ता युसाला अन खम्स, जबसम्म त्यससित पाँचवटा कुराको प्रश्न गरिँदैन। भन्नाले पाँचवटा कुराहरू, पाँचवटा प्रश्नहरू अवश्य गरिनेछ अल्लाहको अगाडि महाप्रलयको दिन। ती पाँचवटा कुराहरू के हुन्? यो धन सम्पत्ति हलाल तरिकाले आर्जन गर्नु यो एउटा महत्त्वपूर्ण कुरो हो। त्यसैको विषयमा यो हदिसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले निर्देशन दिनुभएको छ कि ध्यान गर तिमीले यस कुराबाट कि अवैध तरिकाले सम्पत्ति र पैसा कमाउने आर्जन गर्ने प्रयास नगर, सधैँ थोरै होस् तर हलाल तरिकाले होस्। किन? किनकि महाप्रलयको दिन अल्लाहको अगाडि उभिएर यी पाँचवटा प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ अनिवार्य रूपले। यदि त्यसप्रति ध्यान दिलाउनको लागि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो सबभन्दा पहिले कि अन उम्रिही फीमा अफनाह, मानिसको सांसारिक जीवनको बारेमा प्रश्न गरिनेछ, महाप्रलयको दिन प्रश्न गरिनेछ। फीमा अफनाह, कि तिमीलाई मैले यति वर्षको संसारको जीवन दिएर तिमीलाई पठाएको थिएँ, तिमीले यस जीवनलाई कहाँ निर्वाह गरिस्, कहाँ निर्वाह गरिस्, कहाँ? दोस्रो वान शबाबिही फीमा अब्लाह, एउटा त पुरै जीवनको विषयमा कि पुरै जीवनको हिसाब दिनुपर्छ, कहाँ निर्वाह गरिस्, कहाँ बिताइस्। र विशेष यस जीवन पुरै जीवनको एउटा काल जुन युवा काल हुन्छ, युवा काल जवानीको काल हुन्छ, त्यसको विषयमा विशेष गरी सोधिनेछ, प्रश्न गरिनेछ। वा अन शबाबिही फीमा अब्लाह, मानिसको व्यक्तिको युवा कालको विषयमा पनि सोधिनेछ कि त्यसलाई युवा काललाई विशेष यो उमेरलाई तिमीले कहाँ बितायौ। वमालिही मिन ऐन इक्तसबा, र मानिसलाई त्यसको माल र सम्पत्तिको विषयमा, धनको विषयमा पनि सोधिनेछ कि मिन ऐन इक्तसबा, कहाँबाट त्यो धन सम्पत्ति कमायो, कहाँबाट आर्जन गर्यो, त्यसको विषयमा अवश्य सोधिनेछ। र तेस्रो यो चौथो प्रश्न कि वफीमा अनफका, कहाँ खर्च गर्यो। कमाउन त हलाल तरिकाले वैध तरिकाले कमायो, नोकरी जागिर परिश्रम गरी बिजनेस व्यापार गरी सही तरिकाले अल्लाहको डर मानेर आफ्नो बिजनेसलाई अगाडि बढाउने उद्देश्यले कमाउन त सही तरिकाले कमायो, झुटो बोलेन होला, तर खर्च गर्दाखेरि त्यसलाई हराम अर्थात् अवैध बाटोमा त्यसलाई खर्च गर्यो भने यसको पनि उत्तर दिनुपर्ने हुन्छ महाप्रलयको दिन। र यसै गरी पाँचौँ कुरो वमाजा आमिला फीमा आलिम, कि व्यक्तिलाई भएको अल्लाहले दिनुभएको गुण ज्ञान जुन सिकेको थियो, जुन त्यसलाई थाहा थियो, त्यस ज्ञान अनुसार कहाँसम्म कर्म गर्यो। थाहा थियो कसै झुटो बोल्नु हुँदैन, तर के यस ज्ञानलाई आफ्नो जीवनमा उपयोग, यस ज्ञान उपयोग गर्यो, झुटोबाट बाँच्यो कि बाँचेन? कसैलाई झुटो बोलेर फकाएर कमाउनु हुँदैन, कसैको पैसा कसैको हक मारेर खानु हुँदैन। ज्ञान त थियो, तर त्यस ज्ञानको उपयोग कहाँसम्म गर्यो? यो पाँचवटा कुराहरू हुन्। थाहा थियो 5 समयको नमाज पढ्नु अल्लाहको तर्फबाट अनिवार्य हो, तर कामको व्यस्तताले गर्दा नमाजलाई पैसाको लोभमा, पैसा आर्जन गर्ने सम्पत्ति बनाउनको लोभमा ती 5 बेलाको नमाज नपढिकन आफ्नो कारोबारमा, आफ्नो व्यवसायमा व्यस्त रहिरह्यो, त ज्ञानको उपयोग गरेन। यो विषयमा पनि अल्लाहले प्रश्न गर्नुहुन्छ। आज धेरै जस्ता भाइहरू पनि छन्, दिदीबहिनीहरू पनि आफ्नो काम देखाएर व्यस्त भएर आफ्नो नाना प्रकारको बहाना देखाएर नमाज पढ्ने फुर्सद मिल्दैन भनेर गइहाल्छन्। तर अल्लाहको अगाडि यो पाइला एक इन्च पनि खुस्किँदैन। यो हदिस चाहिँ तिर्मिजीको हदिस र हदिस नम्बर 2416 र यसै गरी अल्लामा अल्बानीले यस हदिसलाई हसन भन्नुभएको छ। अर्को हदिसमा आउँछ अबु हुरैरा रजियल्लाहु ताला अन्हुको हदिस। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि याति अला नासि ज़मानुन ला युबालिल मरउ मा अखज़ा मिनहु अमिनल हलाल अम मिनल हराम। बुखारीको हदिस, हदिस नम्बर 2059 रहेको छ। यो अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मानिसहरूमाथि एउटा यस्तो समय आउँछ, यस्तो समय आउँछ कि ला युबालिल मरउ मा अखज़ा मिनहु अमिनल हलाल अम मिनल हराम, कि जुन पनि सम्पत्ति उसले आर्जन गर्यो, जति पनि पैसा कमायो, त्यसको त्यसले परवाह गर्दैन, त्यसलाई ध्यानमा ल्याउँदैन कि यो हलालबाट हो, यो वैध तरिकाले म कमाउँदैछु कि अवैध तरिका हो, यो हराम हो कि हलाल हो, पैसा होस् जस्तो सुकै होस् भनेर धारणा भइहाल्छ मानिसको। यो समय आउँछ भनेर नबी सल्लल्लाहु अलैहि वसल्लमले किन हामीलाई सचेत गर्नुभयो? ताकि हामीले पनि आफ्नो यस जीवनमा ध्यान दिनुपर्छ। हामीले पैसा आर्जन गर्नु, धन सम्पत्ति आर्जन गर्नु इस्लामको एउटा ठुलो लक्ष्य हो, इस्लामले आदेश पनि दिएको छ। तर हलाल वैध तरिकाले आर्जन गर्नु, अवैध तरिकामा नजानु, अवैध बाटोमा नजानु। यसै गरी मुतर्रिफ आफ्नो बुवाको मार्फतले उहाँले चाहिँ वर्णन गर्नुभएको छ कि अतैतु नबिय सल्लल्लाहु अलैहि वसल्लम वहुव यक़रउ अलहाकुमुत तकासुर क़ाल यक़ूलु इब्नु आदम माली माली क़ाल ऐ सल्लल्लाहु अलैहि वसल्लम वहल लका यब्न आदम मिन मालिका इल्ला मा अकल्त फअफनैत औ लबिस्त फअबलैत औ तसद्दक़त फअम्दैत। साथीहरू, जुन सम्पत्ति आर्जन गर्नको लागि हामी दिन रात एक गरिदिन्छौँ, हलाल हरामको हामीले कुनै प्रकारको त्यसमा विशेषित कुनै पर्खाल पार्दैनौँ, हलाल होस् हराम होस् जुनसुकै तरिकाबाट हामी आर्जन गर्न पछाडि लाग्छौँ। त्यसको विषयमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम मुतर्रिफ आफ्नो बुवाको मार्फतले उहाँ वर्णन गर्नुभएको छ कि उहाँले भन्नुभयो कि म अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ म आएँ त मैले के देखेँ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम सूरह अत-तकासुर, कुरानको अन्तिम पारा, अन्तिम भागको एउटा सानो सूरह छ, अल्लाहको मुत्तकासुर हत्ता जुर्तुमुल मकाबिर, यो सूरह अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम पढ्दै गर्नु चाहिँ पढिराख्नु भएको थियो र पढ्दै नबी सल्लल्लाहु अलैहि वसल्लमले यो भन्नुभयो। अल्लाहकुमुत तकासुरको अर्थ संक्षिप्तमा बुझ्दाखेरि कि हरेक पैसा जति होस्, मलाई अझै होस्, अझै धन होस्, अझै सम्पत्ति होस्, यसको यस अझै र बढोत्तरीले चाहिँ मानिसलाई हरेक हलाल र हराम चिन्ने कुराबाट पनि त्यसलाई लापरवाह गरिदियो, त्यसको त्यहाँ ध्यानै त्यसले दिएन, पैसा होस् जस्तो सुकै होस् भन्ने त्यो धारणा बनाइहालेको छ मान्छेले। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यति मान्छे पैसाको पछाडि, धन सम्पत्तिको पछाडि भागिरहेको हुन्छ कि दुग्रिरहेको हुन्छ, तर यकुल इब्नु आदम मानिसले भन्छ माली माली, मेरो धन सम्पत्ति, हाय हाय पैसा, हाय माल, हाय सम्पत्ति भन्छ। तर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हल लका यब्न आदम मिन मालिक इल्ला मा अकल्त फअफनैत। तर हे मानिस, जुन पैसाको पछाडि जुन धन सम्पत्तिको लागि तिमी हाय हाय गर्छौ, दिन राति एक गरिदिन्छौ, के तिमीलाई केही मिल्छ तिम्रो यस माल धन सम्पत्तिबाट? मात्र यति मिल्छ तिमीलाई, तिम्रो भनेको जति ब्यालेन्स छ त्यो सबै होइन, बनाएको घर सम्पत्ति तिम्रो होइन, हो मात्र तिम्रो लागि यति हो, इल्लामा आकल्त फअफनैत, मात्र तिमीलाई यो मिल्छ जुन तिमीले खायौ अनि फअफनैत, त्यसलाई खतम पारिदियो, खायो गयो। औ लबिस्ता फअब्लैत, वा लुगा कपडाको रूपमा, फैसनको रूपमा लगायो, राम्रो लगायो, लुगा कपडा लगायो, वस्त्र लगायो, अनि फअब्लैत, पुरानो पार्यो फालिदियो, नयाँ लगायो फेरि पुरानो गर्यो, जति खाइहाल्यो खाइहाल्यो, लगाइहाल्यो लगाइहाल्यो। औ तसद्दक्त फअम्दैत, वा दान गरिहाल्यो भने त्यसले जति दान गरिदियो त्यो त्यसको ब्यालेन्स हुन्छ, त्यसले आफ्नो आगामी दिनको लागि त्यसले ब्यालेन्स गरिहाल्यो। अरू बाँकी यो तीनवटा कुरा बाहेक ब्यालेन्स, घर सम्पत्ति, धन, खेतबारी केही पनि त्यसको लागि होइन। हाय हाय जुन गरेर कमाउँछ, हलाल हरामको कुनै पनि फरक नपारिकन धन आर्जन गर्नमा लागिरहेको हुन्छ, केही पनि पाउँदैन, मात्र जति खाइदिन्छ त्यो त्यसको भयो, लगायो त्यसको भयो, दान गरिदियो महाप्रलयको लागि त्यसले पठाइदियो, बस आँखा बन्द भयो, मर्यो कि सबै अर्काको भयो, केही पनि उसको होइन। यो मुस्लिमको हदिस हो 2998। भन्नाले वैध तरिकाले आर्जन गर्नु, पैसा कमाउनु, धन सम्पत्ति जुटाउनु एकदमै इस्लामको लक्ष्य हो। तर साथसाथै दान पुण्य गर्नु, राम्रो खानु, राम्रो लगाउनु, अरूको सहयोग गर्नु दान गरेर, यो पनि इस्लामको एउटा लक्ष्य हो। यदि यो धन सम्पत्ति आर्जन गरेको धन सम्पत्तिबाट त्यसको हक अधिकार, गरिब, निमुखा, असहाय, अनाथ, विधवाको हकहरू निकालेर जकातको रूपमा होस्, दानको रूपमा होस्, गरेन भने त्यो पनि त्यसको लागि व्यर्थ छ, जति पनि कमाएको होस्। अबु हुरैरा रजियल्लाहु ताला अन्हु को वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अय्युहन्नास इन्नल्लाह तय्यबुन ला यक़बल इल्ला तय्यबा। हे मानिसहरू सुन, अल्लाह पवित्र छन् र पवित्रलाई नै स्वीकार गर्दछन्। धन सम्पत्ति आर्जन गरेको छ, वैध तरिकाले जम्मा गरेको छ, त्यसको जुन दान पुण्य छ त्यो पनि निकालेर त्यसलाई चोखो पारेको छ, पवित्र पारेको छ, त्यसबाट भने त्यो दान दिएको स्वीकार हुन्छ, त्यो खाएको पवित्र खाएको हुन्छ। तर यदि हलाल हरामको कुनै प्रकार कुनै फरक नपारिकन त्यत्तिकै कमाएको छ, त्यसको हक अदा गरेको छैन, जकात दिएको छैन भने त्यो हरामपट्टि जान्छ, खाएको पनि हरामै हुन्छ, लगाएको पनि हरामै हुन्छ। त्यसले गर्दा अगाडि हदिसमा आउँछ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इन्नल्लाह तय्यबुन ला यक़बलु इल्ला तय्यबा, अल्लाह पवित्र हुनुहुन्छ र पवित्रलाई नै स्वीकार गर्नुहुन्छ। व इन्नल्लाह अमरल मुमिनीन बिमा अमर बिहिल मुर्सलीन, र अल्लाहले चाहिँ सम्पूर्ण मोमिनहरू, आस्थावानहरूलाई पनि त्यही आदेश दिनुभएको छ जुन आदेश अल्लाहले सन्देष्टाहरूलाई दिनुभएको थियो। सन्देष्टाहरूलाई के आदेश? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो आयत चाहिँ तिलावत गर्नुभयो, पढ्नुभयो, या अय्युहर रुसुलु कुलु मिनत तय्यबाति वअमलु सालिहा इन्नी बिमा तअमलून अलीम। हे रसुलहरू, हे सन्देष्टाहरू, कुलु मिनत तय्यबात, रसुल वरिष्ठ थिए तिनीहरू, प्रतिष्ठित अल्लाहका भक्तहरू, उहाँहरूलाई अल्लाहले के को आदेश दिनुभएको थियो? कुलु मिनत तय्यबात, पवित्र कुराहरू तिमी खाऊ, अपवित्रतिर नजाऊ। वअमलु सालिहा, खाऊ पनि अल्लाहको कृति पनि वर्णन गर, पुण्य कार्य गर, असल कार्य गर, जुन संसारमा पनि मरेपछि पनि तिमीलाई काम आउँछ त्यो काम गर। इन्नी बिमा तामलून अलीम, यसमा कुनै शङ्का छैन, तिमी जे गर्छौ त्यो सबै कुरा मलाई थाहा छ, अल्लाहले भन्नुभएको छ, राम्ररी म जान्दछु।
वकाल, र अगाडि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो नबीलाई अल्लाहले सम्बोधित नबीहरूलाई अल्लाहले सम्बोधित गर्नुभएको थियो र मोमिनहरूलाई अगाडिको आयतमा फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले यो आयत पनि तिलावत गर्नुभयो, या अय्युहल्लज़ीना आमनु कुलू मिन तय्यिबाति मा रज़क़नाकुम। हे मोमिनहरू, त्यहाँ रसुलहरूलाई, यहाँ अल्लाहले त्यही कुराको सम्बोधन मोमिनहरूलाई पनि त्यही कुराको आदेश दिनुभएको छ। हे मोमिनहरू, कुलू मिन तय्यिबाति मा रज़क़नाकुम, तिमीहरू पवित्र कुराहरू, स्वच्छ कुराहरू जुन मैले तिमीहरूलाई प्रदान गरेको छु, त्यो मैले प्रदान गरेको स्वच्छ जुन छ, हलाल छ, वैध छ, त्यसबाट तिमी खाऊ, हरामपट्टि नजाऊ। सुम्मा ज़कर रजुल, त्यसपछि फेरि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले एउटा व्यक्तिको कथा चाहिँ वर्णन गर्नुभयो कि युतिलु सफर, जुन लामो यात्रा गरेर आउँछ, अशअस अकबर, यात्राले गर्दा त्यो धुलोमा एकदमै धुलो धुलो भएको हुन्छ। यमुद्दु यदैहि इला समा, र आफ्नो दुवै हातलाई आकाशतिर, किनकि अल्लाह आकाशमाथि हुनुहुन्छ, आकाशतिर उठाएर प्रार्थना याचना गर्न थाल्छ। या रब, या रब, हे मेरो प्रभु, हे मेरो रब, हे मेरो ईश्वर अल्लाह, मलाई प्रदान गरिदिनुहोस् भन्न थाल्छ, दुआ गर्न थाल्छ। तर व मतअमुहु हराम व मशरबुहु हराम व मलबसुहु हराम व गुज़िया बिल हराम फअन्ना युस्तजाबु लिजालिक। तर त्यसले जुन खाएको छ हराम हो, लगाएको छ, पिएको छ, खानपान जुन छ त्यो हरामको खानपान उसको भइरहेको छ, जुन लगाउँछ कपडा लुगा लगाएको छ त्यो हरामको। र यसै गरी त्यसको सानै उमेरमा पालन पोषण उसको आमा बुवाले जुन गरेका थिए त्यो पनि हरामबाट नै गरेका थिए। र भन्नुभयो फअन्ना युस्तजाबु लिजालिक, यस्तो व्यक्ति जसको पालन पोषण पनि हराममा भएको छ, जसले खाएको पनि हरामै खान्छ, पानी पिउन चाहिँ हराम नै पिउँछ, र लुगा लगाउने लुगा पनि हरामकै, कहाँ त्यसको प्रार्थना स्वीकार हुन्छ? भन्नाले यदि हलाल खाएको छैन, वैध तरिकाले आर्जन गरेको सम्पत्ति खाएको छैन भने त्यसको शरीरमा जुन रगत सर्कुलेसन भइरहेको हुन्छ त्यो हरामको हुन्छ र यसले गर्दा अल्लाहले त्यसको प्रार्थना पनि स्वीकार गर्नुहुने छैन। भन्छ नमाज पढ्छु, यो दुआ गर्छु, यो याचना गर्छु, तर मेरो प्रार्थना नै स्वीकार भएको छैन जस्तो लाग्छ मलाई। किन? जुन आर्जन गरेको छ सम्पत्ति, जुन खाएको छ, जुन पिएको छ, हराम तरिकाबाट खाएको छ, हराम लगाएको छ, हराममै त्यसको पालन पोषण पनि आमा बुवाले पनि गरेका थिए, त्यसले गर्दा त्यसको स्वीकार भएन। भन्नाले यो एउटा वैध तरिका, अवैध तरिकाले कमाएको सम्पत्तिको एउटा ठुलो नराम्रो प्रभाव हो कि व्यक्तिको जीवनमा त्यसले गरेको उपासना, त्यसले गरेको दुआ याचना पनि अल्लाहनेर स्वीकार हुँदैन। यो सही मुस्लिमको हदिस नम्बर 1015 हो। भन्नाले प्रष्ट भयो कि हलाल कमाउनु, हरामपट्टि नजानु, र हलाल त्यही बाटो हो जुन बाटो अल्लाहले निर्देशन दिनुभएको छ, नबीले जुन बाटो दर्शाउनु भएको छ। परिश्रम गर्नु, कसैलाई नफकाउनु, झुटो बोलेर नखानु, कसम खाएर, झुटो कसम खाएर कसैलाई फकाएर त्यसको हक मारेर नखानु, कसैबाट कसैलाई ढाँटेर नखानु, यी सबै अवैध हुन्। योले खाना खाइँदैन, बरु यो खानाले व्यक्ति आफ्नो पेटमा आगो खाइरहेको छ जस्तो उदाहरण कुरानमा पनि दर्शाइएको छ। त आउनु संक्षिप्तमा केही यस्ता कुराहरू जुन आज प्रचलित छन्, जुन अवैध तरिकाले आर्जन गर्ने माध्यमहरू आज प्रचलित छन्, त्यसको विषयमा हाम्रो इस्लाममा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले, अल्लाहले र उनको नबी सल्लल्लाहु अलैहि वसल्लमले के कुन कुन कुरालाई हराम तरिका अथवा अवैध तरिकाले सम्पत्ति आर्जन गर्ने विधि बताउनु भएको छ, जसलाई हराम मानिन्छ। आज प्रचलित भएको सबभन्दा ठुलो र व्यापक एउटा रूप जुन चाहिँ लिएको छ त्यो हो ब्याज। ब्याज यो हराम, कुनै पनि ब्याज लिनु वा ब्याज दिनु, दुटै इन्ट्रेस्ट लिनु वा दिनु सबै हराम हो।
हराम तरिकाले यो आर्जन गर्ने विधि बताइएको छ कुरानमा। त्यसले गर्दा कुरानमा त्यसको ठुलो दण्ड र ठुलो ठुलो सजाय सुनाइएको छ। अल्लाहले कुरानमा भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु तकुल्लाह वज़रू मा बकिया मिनर रिबा इन कुन्तुम मुमिनीन। हे ईमानवालाहरू, मोमिनहरूलाई सम्बोधित गर्दै विशेष रूपले अल्लाहले भन्नुभएको छ। आज त धेरै मानिसहरू यदि ब्याजको कारोबार गरिएन भने कसरी अगाडि बढ्ने, पैसा यदि ब्याजमा लिइएन भने कसरी साउदी जाने, कसरी कतार जाने, बाध्यता सुनाएर गरिहाल्छन्। तर वास्तविकमा यो बाध्यता होइन। अल्लाहको डर आफ्नो मनमा ल्याउनु, हराम र अवैध तरिकाले कमाउने कुनै माध्यमतिर नलाग्नु। अल्लाह दिनेवाला हुन्, अवश्य दिनेछन् इन्शाअल्लाह। या अय्युहल्लज़ीना आमानु इत्तकुल्लाह वज़रू मा बकिया मिनर रिबा। हे ईमानवालाहरू, अल्लाहसित डर मान, अल्लाहको डर मनमा ल्याऊ, हरामपट्टि नजाऊ। वज़रू मा बकिया मिनर रिबा इन कुन्तुम मुमिनीन। र जे जति तिमीले अहिलेसम्म गर्यौ ब्याजको लेनदेन, ब्याजमा यति ब्याजमा दिएर म दिएको छु, तर आजदेखि अब ल सुन तिमीहरू, हराम एकदम अवैध हो यो, जरुर छोडिदेऊ यसलाई। मिनर रिबा इन कुन्तुम मुमिनीन, जति पनि तिमीले सुदको कारोबार गरेका छौ, लेखापढी गरेका छौ, त्यो सबै अब सुद त्यो सबै छोडिदिनुस्, ब्याज छोडिदिनुस् अब। इन कुन्तुम मुमिनीन, शर्त अल्लाहले इमानको साथ यसलाई जोड दिनुभयो। यदि तिमी साँच्चै मोमिन हौ भने ब्याज जुन तिमीले ब्याजमा कुरा गरेर दिएका थियौ, अब ब्याज नलेऊ, छोडिदेऊ आजैदेखि। फइल्लम तफअलु फअज़नु बिहर्बिन मिनल्लाहि व रसूलिह। र यदि तिमी यस्तो गर्दैनौ भने यो पनि याद राख, याद राख यो कुरा, यदि यस्तो तिमी गर्दैनौ लोभमा, ओह मैले त कुरा गरेर अब एक पटक लिइहालौँ पछि अब गर्दैन, होइन, जति छ छोडिदेऊ, आजैदेखि समाप्त गर योलाई, ब्याज नलेऊ। यदि लिन्छौ भने याद राख, फअज़नु बिहर्बिन मिनल्लाहि व रसूलिह, त अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमसँग, रसुल सल्लल्लाहु अलैहि वसल्लमसित युद्धको लागि तयार भइहाल। युद्ध भन्नाले यदि तिमी ब्याज लिन्छौ भने अल्लाह र उनको रसुलसित तिम्रो युद्ध बुझिन्छ, यति यसमा विवाद। व इन तुब्तुम फलाकुम रुऊसु अमवालिकुम, र यदि तिमीले पश्चाताप गर्यौ, तौबा गरिहाल्यौ, फलाकुम रुऊसु अमवालिकुम भन्नाले जे भयो भयो, अब आजदेखि अल्लाह हामी गर्दैनौँ, आजदेखि छोडिदिनुस्। फलाकुम रुऊसु अमवालिकुम यो भन्दैन अल्लाहले, यो भन्नु भएन कि जुन तिमी आफ्नो सामा जुन दिएका थियौ त्यो पनि छोडिहाल, होइन, जुन तिम्रो सामा तिम्रो आफ्नो मूल पैसा दिएको छ त्यो पैसा लिहाल। फलाकुम रुऊसु अमवालिकुम ला तज्लिमुन वला तुज्लमुन, तिमी पनि अत्याचार नगर, तिमीमाथि पनि अत्याचार गरिँदैन। सुरा बकराको आयत नम्बर 278 देखि 279 को हो यो। भन्नाले यो सुद ब्याज जुन आज प्रचलित छ, एउटा व्यापक रूप लिइहालेको छ, यो हराम हो इस्लाममा। कसैमाथि यो गर्नाले कसै न कसैमाथि अत्याचार हुन्छ, वा त तपाईँ दिनेवाला हो भने, सुद दिनेवाला हो भने तपाईँमाथि अत्याचार भइरहेको छ, लिनेवाला हो भने त्यसमाथि अत्याचार भइरहेको छ। जाबिर रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले उहाँले भन्नुभयो कि लाना रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम आकिल रिबा व कातिबहु व शाहिदैहि व कालहुम सवा। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले धिक्कार पठाउनु भएको छ कसमाथि? ब्याज खाने व्यक्तिमाथि, ब्याज खुवाउने व्यक्तिमाथि पनि। घर बनाउनलाई लोनमा चाहियो पैसा, सुद ब्याजमा ब्याङ्कबाट निकालिहाल्ने 10 लाख, हैन, यो पनि त्यसमा सामेल छ। तपाईँ दिनुभएको ब्याज लिनुभएको छैन, तर ब्याज तपाईँ तिरिराख्नु भएको छ, तर घर र एउटा भवन आफ्नो बनाउनको लागि हरामपट्टि तपाईँ लागिसक्नु भएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको धिक्कारमा तपाईँ पनि सामेल भइहाल्नु भएको छ। यदि यस्तो गर्नुभएको छ, ब्याङ्कबाट पनि ऋण लिँदा अथवा व्यक्तिगत रूपले ऋण ब्याजको दरले लिँदा यो एकदमै हराम हो। र जसले यस्तो गर्छ त्यो अल्लाहको धिक्कृतमा सामेल हुन्छ। अल्लाहले को नबी सल्लल्लाहु अलैहि वसल्लमले धिक्कार पठाउनु भएको छ त्यस्तो व्यक्तिलाई। भन्नाले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जुन हाम्रो लागि आदर्श हुन्, जुन हाम्रो निर्देशक हुन्, जुन सल्लल्लाहु अलैहि वसल्लमसँग माया र प्रेम नगरिकन कोही व्यक्ति मोमिन हुँदैन, स्वर्गमा प्रवेश गर्न चाहिँ अनुमति त्यसलाई हुँदैन, त्यो व्यक्ति अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको क्रोधको पात्र भइहाल्छ, कसरी मोमिन हुन्छ? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मात्र सुद खुवाउने र खाने व्यक्तिलाई होइन, यहाँसम्म कि यति ठुलो पाप यसलाई भन्नुभएको छ वकातिबहु व शाहिदै, सुदको लेखनदास पनि, जुन मुचुल्का भन्छ नि सुदको लागि, त्यो जसले लेख्छ त्यो लेख्नेवाला पनि, व शाहिदै जुन त्यसमा साक्षी बस्छन् तिनीहरूमाथि पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको धिक्कार अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले पठाउनु भएको छ। यो सही मुस्लिमको हदिस 1598 नम्बरको हदिस रहेको छ। यसै गरी दोस्रो जुन यतीमको अर्थात् अनाथको धन सम्पत्ति खानु, अनाथको धन सम्पत्ति खानु, यो आमा बुवाको देहान्त भयो, छोराछोरी सानै छन्, म काका हो, अब त भाइ बित्यो, अब जति पनि सम्पत्ति छ यताउति गरेर यी साना साना छन् यिनीहरूलाई के थाहा छ, उसको सम्पत्ति आफ्नोमा मिलाएर खाइहाल्ने अथवा आफ्नो बचाउने उसको चाहिँ उडाउने कतिपय होला नि त। ध्यानमा राख्नु, अनाथको एक सोका पनि यदि कसैले अनाहक खायो भने त्यसले त्यसको सम्पत्ति खाएको हुँदैन, मानौ कि त्यसले आफ्नो पेटमा आगको डल्लो खाइरहेको छ, आगो खाइरहेको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, वआतुल यतामा अमवालहुम वला ततबद्दलुल खबीसा बित्तय्यिब वला ताकुलु अमवालहुम इला अमवालिकुम इन्नहु कान हुबन कबीरा। हे मानिसहरू, अनाथहरूका जति पनि उनीहरूको सम्पत्ति धन छ तिनीहरूलाई दिइहाल। किन? वला ततबद्दलुल खबीसा बित्तय्यिब, किनकि यदि एक सोका एक रत्ती पनि तिनीहरूबाट तिनीहरूको धन सम्पत्ति मिलाएर आफ्नो सम्पत्ति जुन तपाईको आफ्नो आर्जन गरेको सही तरिका र वैध तरिकाले कमाएको सम्पत्ति हो, यसमा यदि मिलाइदिन्छौ भने यो सबैको सबै अपवित्र भइहाल्छ। भन्नाले पवित्र जुन छ त्यस अनाथको हक मारेर यसमा नमिलाउनु, यसलाई अपवित्र नपार्नु। यदि मार्यौ भने तिम्रो सबै अपवित्र भइहाल्छ। ला ततबद्दलुल खबीसा बित्तय्यिब वला ताकुलु अमवालहुम इला अमवालिकुम, र तिनीहरू अनाथहरूको धन सम्पत्तिलाई आफ्नो मालमा मिलाएर धनमा मिलाएर नखाऊ। इन्नहु कान हुबन कबीरा। किन? किनकि अल्लाहले भन्नुभयो, किनकि यो महापाप हो, यो महापाप हो, यो सुरा निसाको आयत नम्बर 2 हो यो। यसै गरी अर्को ठाउँमा अल्लाहले भन्नुभयो, इन्नल्लज़ीना याकुलूना अमवालल यतामा ज़ुल्मन इन्नमा याकुलूना फी बुतूनिहिम नारन वसयस्लौन सईरा। निसन्देह जुन मानिसहरू यी अनाथहरूको धन माल खाइहाल्छन् अनाहक अत्याचार गरेर, बुझ्दैनन्, साना साना उमेरमा छन्, के बुझ्छन् उनीहरूले, आफ्नो तिनीहरूको गर्ने आफ्नो बचाउने। जसले खान्छ यसो गरी त त्यसले यो होइन कि त्यसले त्यसको सम्पत्ति खाइरहेको छ, बरु त्यसले आगो खाइरहेको छ। अल्लाह हामी सबैलाई यसबाट बचाइदिउन्, जोगाइदिउन् या अल्लाह। वसयस्लौन सईरा, यो संसारमा यो हो कि त्यसले आगो खाइरहेको जस्तै हुन्छ। महाप्रलयको दिनको वाचा अल्लाहले गर्नुभयो कि वसयस्लौन सईरा, महाप्रलयको दिन तिनीहरू त आगोमा, नरकको आगोमा अवश्य जानेछन्। नजिक नै छ त्यो दिन, किनकि महाप्रलय आँखा बन्द भयो, सुरु हिसाब किताब। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ, बुखारी र मुस्लिमको हदिस प्रसिद्ध हदिस हो। बुखारीको हदिस नम्बर 2766 र मुस्लिमको हदिस नम्बर 272 मा रहेको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इज्तनिबु सबअल मुबिकात, सातवटा महानाशक बर्बाद पार्दिने कुराहरूबाट तिमी बच, बच, ती पाँच बर्बाद पार्दिन्छन् यी सातवटै कुराहरू। सोधियो, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, ती सातवटा कुराहरू के हुन् जसबाट हामीले बच्नुपर्छ, जसले हामीलाई बर्बाद पार्दिन्छन्? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नु, अशिरकु बिल्लाह, अल्लाहको साथमा अरू कसैलाई साझेदार र अल्लाहको भागीदार ठान्नु, शिर्क महापाप हो। र शिर्क पछि वस्सहर, जादु गर्नु वा गराउनु। वकतलुन नफ्स अल्लती हर्रमल्लाहु इल्ला बिल हक, कसैको अनाहक हत्या गर्नु, यो पनि बर्बाद पारिदिन्छ। व अक्लु मालिल यतीम, अनाथको माल र सम्पत्ति धनलाई खानु, योले बर्बाद पारिदिन्छ मानिसलाई, त्यसको कर्मलाई व्यर्थ पारिदिन्छ, सांसारिक जीवन र महाप्रलय दुवै जीवनलाई नष्ट पारिदिन्छ योले। र भन्नुभयो व अक्लुर रिबा, र यसै गरी ब्याज खानु, ब्याज खानु। व तवल्ली यौम ज़हफ, युद्धको मैदानबाट पीठ पिछाडि गरेर भागिहाल्ने। को जान्छ आफ्नो ज्यान दिन? होइन, इस्लामको लागि, अल्लाहको लागि यदि युद्धको आदेश छ, युद्ध गर्नु भएको छ भने त्यहाँबाट आफ्नो पीठ पिछाडि गरेर नभाग्नु। वकज़फुल मुहसनातिल गाफिलात अल मुमिनात, अल्लाह आज पनि यो जसलाई पाउने भनिदिने, फल्लालाई त उसलाई मैले देखेको, उसले उसँग कुरा गर्दै थिए अनि पक्कै केही न केही छ, केही पनि छैन, उसले सायद आफ्नो आवश्यकता अनुसार कुरा गरेका होलान् दुवैले, पुरुष र चाहिँ महिला नारीले, तर भनिहाल्छन् मान्छे। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो वक़ज़फिल मुहसनात, पवित्र महिलाहरू, सोझो सोझो महिला, पवित्र महिलाहरूमाथि अनावश्यक आरोप लगाउनु, कुनै प्रकारको व्यभिचारको आरोप लगाइदिनु, त्यस्तै भन्नु मिल्दैन। यदि कसैले यस्तो गर्यो भने त्यसले व्यर्थ पार्यो आफ्नो कर्मलाई, आफ्नो जीवनलाई। यसै गरी तेस्रो जुन अवैध कमाउनु बाटो छ, आज पनि छ, जसलाई घुस लिनु भनिन्छ, अरबीमा रिश्वा भनिन्छ, रश्वा, घुस लिनु। घुस लिनु महापाप हो, हराम हो, यो अवैध तरिका हो, यो चोर बाटाहरू हुन् जसले तपाईको सम्पूर्ण परिश्रम गरी कमाएको धन सम्पत्तिमा मिल्यो भने ती सबैलाई व्यर्थ पारिदिन्छ, नष्ट पारिदिन्छन्। त्यसैमध्ये घुस लिनु पनि हो। अब्दुल्ला इब्ने अमर रजियल्लाहु अन्हुमा को वर्णन छ, भन्नुभयो कि लाना रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम अर्राशी वल मुर्तशी, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले धिक्कार पठाउनु भएको माथि, घुस लिनेवाला माथि पनि र घुस दिनेवाला माथि पनि। तपाईको लिगल रूपमा आफ्नो काम तपाईको हक छैन, तर तपाईले पैसा छ, तपाईको धन छ, सम्पत्ति छ, तपाई घुस खुवाएर अरूको सम्पत्ति आफ्नो नाममा गराइहाल्नु, अरूको हक मारेर आफ्नो नाममा गरिहाल्नु, यो दिनेवाला पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको धिक्कारमा सामेल छ, धिक्कृत छ त्यो। र यसै गरी जसले लिइरहेको छ टेबलको तलबाट घुस जसले खाइरहेको छ, जागिर छुट्टै छ, त्यसको तलब अर्कै अर्कै तर्फबाट खाइरहेको छ, तर तलबाट पनि उसलाई चाहियो, यो हराम हो। यो एक सोका पनि यदि घुसको रूपमा खायो भने त्यसले परिश्रमले गरेको तलब र कमाएको धन सम्पत्ति, जम्मा गरेको धन सम्पत्ति सबै व्यर्थ हुन्छन्। तर हो, यो हदिस चाहिँ अबू दाऊदको हदिस हो, 3580 नम्बरको हदिस, अल्लामा अल्बानीले यस हदिसलाई सही भन्नुभएको छ। यसै गरी तर हो, घुस कहाँसम्म उचित छ? धर्मविदहरूले भनेका छन् कि यदि कोही व्यक्ति आफ्नो हक अधिकार प्राप्त गर्नको लागि त्यसलाई बाध्यताले गर्दा घुस दिएर मात्रै पाउँछ भने त्यस्तो अवस्थामा आफ्नो सही हक प्राप्त गर्नको लागि त्यसले घुस दिएर पनि लिन सक्छ। यदि त्यो हक त्यसको मारिन्छ, यदि दिएन भने, त्यस्तो अवस्था आइपर्यो भने घुस दिएर आफ्नो हक अधिकार प्राप्त गर्न सक्छ र त्यसमा इन्शाअल्लाह त्यसलाई पाप हुँदैन, किनकि आफ्नो हक लिनको लागि त्यसले घुस दिने बाध्यताले गर्दा घुस दिएर आफ्नो हक प्राप्त गर्नको लागि घुस दिएको छ भने पाउँछ। यसै गरी एउटा हो खयानत। खयानत भनेको एक प्रकारको चोरी नै हो, चोरी भन्न पनि सकिन्छ। र यो पनि चोरी र खयानत यो पनि के हो? अवैध तरिका मध्ये पर्छ। यो पनि अवैध तरिका मध्ये, किन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम को विषयमा अल्लाहले भन्नुभएको छ, वमा काना लिनबिय्यिन वमा कान लिनबिय्यिन अन यगुल वमन यगलुल याति बिमा गल्ल यौमल कियामा सुम्मा तुवफ्फा कुल्लु नफ्सिन मा कसबत वहुम ला युज़लमून। आल इमरान आयत नम्बर 161। नबी यो हुनै सक्दैन कि नबी चाहिँ खयानत गरून्, हुनै सक्दैन। वमन यगलुल, अल्लाहले पछाडि फेरि भन्नुभयो कि जसले पनि खयानत गर्छ, भन्नाले कुनै नासो राखिएको छ, 100 रुपियाँ राखेको छ, त्यसबाट 2 रुपियाँ निकालिहाल्यो, 80 रुपियाँ गएर दियो, के अरे 98 रुपियाँ मात्रै गएर दियो भने यो खयानत हो। यो कर्मचारी छ, खटाइएको छ, गएर जति पनि वसुली गर्नु छ वसुल गरेर ल्याउनु, गएर 100 रुपियाँ वसुली गरेर चढायो खातामा 90 रुपियाँ मात्रै, यो खयानत हो। यो खयानतको विभिन्न प्रकारहरू छन्। मालिकले काम गर्नलाई मजदुरीको रूपमा राखेको छ, व्यक्तिले मालिकलाई देखेपछि बल्ल 1 घन्टा काम गर्ने, मालिक गएपछि बसिहाल्ने, कामै नगर्ने, तर मजदुरी ज्याला चाहिँ पुरै चाहियो, ज्याला पुरै चाहिन्छ र लियो भने यो पनि खयानत हो। यो पनि खयानत हो। किनकि तपाईले मजदुरी पुरै दिनको लिनुभयो 8 घन्टाको, तर काम मात्र 2 घन्टा गर्नुभयो, मालिकले आएपछि देखेर काम गरिहाल्ने, नआएमा चाहिँ बसिहाल्ने, यस्तो हुँदैन। यो पनि खयानत हो। अल्लाहको नबी अल्लाहले भन्नुभएको छ कि वमा कान लिनबिय्यिन अन यगुल वमन यगलुल याति बिमा गल्ल यौमल कियामा, जसले पनि खयानत गर्छ, काममा खयानत होस्, धन सम्पत्तिमा खयानत होस्, जे पनि कुरामा खयानत गर्छ, याति बिमा गल्ल यौमल कियामा, त त्यसले महाप्रलयको दिन उपस्थित गर्ने, त्यससित उपस्थित गराउनेछ भन्नाले लिएर आउनेछ। आफ्नो खयानत गरेको जतिसुकै पैसा होस् जे पनि छ त्यो लिएर आउँछ। महाप्रलयको दिन सबैको अगाडि प्रश्न हुन्छ कि हो योले चोरेको थियो, यो चिज खयानत गरेर खाएको थियो। सुम्मा तुवफ्फा कुल्लु नफ्सिन मा कसबत वहुम ला युज़लमून, र त्यो महाप्रलयको दिन त हरेकलाई पूरा पूरा त्यसको बदला दिइनेछ। पाप गरेको छ भने त्यो पनि सहनुपर्छ, पुण्य गरेको छ भने त्यसको पनि प्रतिफल पाउनेछ, अवश्य पाउनेछ। वहुम ला युज़लमून, र कसैमाथि महाप्रलयको दिन अत्याचार गरिने छैन, कसैमाथि अत्याचार हुँदैन। एक एक सुई, एक एक कणको बराबर त्यसले आफूले गरेको बापत पाउनेछ। एउटा मजाको हदिस अदी बिन अमीरा अल किन्दी को वर्णन छ। उहाँले भन्नुहुन्छ कि समिअतु रसुलल्लाह सल्लल्लाहु अलैहि वसल्लम यकुल, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमसँग मैले उहाँले भन्दै गरेको मैले सुनेको छु। मैले सुने, के सुने? यकुल, उहाँ भन्दै हुनुहुन्थ्यो नबी सल्लल्लाहु अलैहि वसल्लम, मन इस्तामलनाहु मिनकुम अला अमलिन फकतमना मिखयतन औ मखीतन फमा फौकह कान गुलूलन याति बिही यौमल कियामा। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि हेर्नुहोस्, तिमीहरूमध्ये जसलाई पनि मैले कुनै कार्यको लागि निर्धारित र नियुक्त गरेको छु, फल्ना ठाउँमा जकातको पैसा तपाई जानुस् लिएर आउनुहोस्, जकातको धन सम्पत्ति अथवा बाख्रा गाईहरूबाट जुन जकात निस्किन्छ लिएर आउनु, जसलाई मैले तिमीहरूमध्ये मैले नियुक्त गरेको छु त्यो काममा, अनि त्यसपछि फेरि त्यसले के गरे, फकतमना, के गर्यो, फकतमना मिखयतन फमा फौका, त फेरि उसले चाहिँ यदि त्यसमध्ये जम्मा गर्ने कार्यमा जम्मा गरिएको धनमध्ये, बाख्रामध्ये, पैसामध्ये यदि एक सुईको बराबर पनि यदि त्यसले छिपायो, एक सुई वा त्यसभन्दा माथि बढी छिपायो भने काना गलुलन। त भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले यदि त्यसले छिपायो भने त्यो गलुल हो भन्नाले त्यो खयानत हो, त्यो चोरी हो, चोरी हो। याति बिही यौमल कियामा, त्यसले महाप्रलयको दिन त्यसलाई लिएर अवश्य आउनेछ। प्रश्न भइहाल्छ, यो चोरेको थियो यसले। काल फकामा इलैहि रजुलुन अस्वद मिनल अन्सार, अदी बिन अमीरा अल किन्दी भन्नुहुन्छ कि फकामा इलैहि रजुल अस्वद मिनल अन्सार, कि अन्सारहरूमध्ये एउटा कालो व्यक्ति उभ्यो अनि उभिएर कअन्नी अन्जुर इलैहि, र मलाई यस्तो अहिले आभास हुँदैछ कि म त्यसलाई अहिले पनि देखिरहेको छु, त्यस्तो व्यक्ति उभ्यो। फकाल या रसुलल्लाह अकबिल अन्नी अमलक, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, यो जुन काम तपाईले मलाई दिनुभएको थियो, मलाई जुन कामको लागि नियुक्त गर्नुभएको थियो, म आज राजीनामा दिन्छु, यो लिनुस्, तपाई आफ्नो काम लिइहाल्नुहोस्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, काल वमालक, नबी सल्लल्लाहु अलैहि वसल्लम सोध्नुभयो के भयो तपाईलाई, के भयो? त उहाँले भन्नुभयो समिअतुक, त्यो अन्सारी व्यक्तिले भन्नुभयो समिअतुका तकुलु कजा व कजा, हे अल्लाहको रसुल मैले तपाईबाट सुने तपाईले यस्तो यस्तो भन्नुभएको थियो अथवा यस्तो यस्तो भन्नुहुन्छ तपाई कि जसले एक सुई वा त्योभन्दा माथि पनि यदि छिपायो भने त्यो चोरी हुन्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो, व अना अकुलुहु अल आन, म यो कुरा त अहिले पनि भनिरहेको छु कि मनिस्तामलनाहु मिनकुम अला अमलिन फलयजी बिकलीलिहि व कसीरी, कि तिमीहरूमध्ये जसलाई पनि मैले कुनै कार्यमा नियुक्त गरेको छु, त्यसले चाहे थोरै होस् वा धेरै होस्, जति सुकै पाओस् त्यो सबै लिएर आओस्, एउटा एउटा सुई पनि यताउति नगरोस्। फमा उतिय मिन्हु अखज, अनि ल्याइसकेपछि जुन त्यसलाई त्यसको हक मानेर दिइन्छ त्यो लिइहालोस्। वमा नुहिया अन्हु इन्तहा, और जुन चिज कुरा त्यसलाई नदिइयोस् भने त्यसबाट त्यो रुकिहालोस्। आफै आफ्नै निर्णय गरेर होइन मेरो हक आज पनि छन् होइन, सायद मेरो लागि यो जायज हुन्छ, मैले यति परिश्रम गर्छु, गएर माग्छु, घर घरमा गएर चन्दा माग्छु, हुन्छ होला। भाइहरू ध्यानमा राख्नु होला। यो चाहिँ सही मुस्लिमको हदिस नम्बर 1833 रहेको छ। यसै गरी अबु उमामा रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो, मन इक्तता हक्क इम्रिइन मुस्लिम बेयमीनी फक़द औजब अल्लाहु लहुन नार व हर्रम अलैहिल जन्नह। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जस कसैले पनि कुनै मुस्लिम व्यक्तिको माल, पैसा वा त्यसबाहेक अन्य कुनै पनि चिज, जस्तै आउँछ कि मुर्दाको खाल छाला पनि होस् वा त्यसको गोबर पनि होस्, जे पनि होस्, यदि कसै मुस्लिम व्यक्तिको हक छ भने तर त्यसले कसम खाएर त्यसको हक खाइहाल्यो भने, हक खाइहाल्यो कसम खाएर, होइन अल्लाहको कसम अथवा फल्नाको कसम, अल्लाहको कसम बाहेक त कुनै कसमै जायज छैन, अल्लाहको कसम यो मेरै हो, कसम खाएर झुटो कसम खाएर खाइहाल्यो भने अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि फक़द औजब अल्लाहु लहुन नार, त अल्लाहले त्यसको लागि नरक निर्धारित गरिदिनु भयो, अनिवार्य गरिदिनु भयो कि त्यसको अब नरकै हुन्छ। वहर्रम अलैहिल जन्नह, र स्वर्ग त्यसको लागि हराम गरिदिनु भयो। फकाल लहु रजुलुन व इन कान शैअन यसीरा या रसुल अल्लाह, एउटा व्यक्तिले सोध्नुभयो, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, के एकदम सानै कुनै सामग्री भए पनि यस्तो हुन्छ? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, व इन कदीबन मिन अराक, सानो जब सोध्नुभयो उहाँले त अल्लाहको नबी भन्नुभयो व इन कदीबन मिन अराक, एउटा रुख, अराक भन्ने एउटा रुख हो जसको झालाको तुडेर चाहिँ दत्तिन गरिन्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि यदि यो एउटा दतुन झालाको, एउटा रुखको झालाको दतुइनको बराबर पनि यदि त्यसले कसैको हक, एउटा दतुइन कसैको हक मारेर कसम खाएर मेरो हो भनेर भनेको छ भने त्यसमाथि स्वर्ग चाहिँ हराम भइहाल्छ, नरक त्यसको लागि अनिवार्य भइहाल्छ। अल्लाह हामी सबैलाई बचाउने हो। मुस्लिमको हदिस नम्बर 370 हो यो। अर्को एउटा कुरो पाँचौँ जुन भन्न म चाहन्छु त्यो नाप तौलमा कमी गर्नु पनि हो, हैन। कोही बिजनेस व्यापार गर्दाखेरि सामान बेच्दाखेरि नाप तौलमा 1 केजी राख्ने तर तल कुनै अर्कै सानो चिज चिप्काइदिन्छ, हैन, झुन्ड्याइदिन्छ त्यसमा, ताकि 1 किलो नहोस्, देख्नमा देखा परोस् कि हो 1 किलो छ तर हो 800 ग्राम, कमी गर्नु। त्यसको विषयमा पनि यो धेरै यस्तो अवैध तरिका हो जसले आर्जन गरेको माल पक्कै हराम हो, धन सम्पत्ति जम्मा गरेको पक्कै हराम हो, बनाएको घर पक्कै हराम हो, त्यसबाट खाएको पक्कै हराम खाएको छ। र महापाप मध्ये आउँछ यो। यस्तो पाप हो नापतौलमा कमी बेसी गर्नु कि अल्लाहले विगतका समुदायहरूलाई यस ठुलो पापलाई तिनीहरूले गरेको कारण अल्लाहले तिनीहरूलाई निरस्त पारिदिनु भयो, दण्डित गर्नुभयो संसारमै। अल्लाहले भन्नुभयो वैलुल लिल मुतफ्फिफीन अल्लज़ीना इज़ा इक्तालू अलन नासि यस्तौफून व इज़ा कालूहुम औ वज़नूहुम युखसिरून। सूरा मुतफ्फिफीन आयत नम्बर 1 देखि 3 सम्म। वैलुल लिल मुतफ्फिफीन, अल्लाहले भन्नुभयो कि नाप तौलमा कमी गर्नेहरूलाई ठुलो बर्बादी छ, बर्बाद भइहाल्छ जसले नाप तौलमा कमी गर्छ। 10 ग्राम बढी दिइहाल्नुहोस्, तर 10 ग्राम कम गरेर कसैलाई नफकाउनुहोस्। यो 10 ग्राम तपाईको लागि एउटा जाल हुन्छ जसले तपाईलाई बाँधिदिन्छ आफ्नो जालमा। अल्लज़ीना इज़ा इक्तालू अलन नासि यस्तौफून, कि नापतौलमा कमी गर्नेहरू जब तिनीहरूले मानिसहरूलाई चाहिँ मानिसहरूबाट जब नापेर लिन्छन् या तौल गरेर लिन्छन् भने पुरा पुरा एक दाना कम नहोस्, 1 ग्राम कम नहोस्, पुरै 5 ग्राम बढी राख्नु। आफ्नो छुट्टै एउटा मापन चाहिँ यन्त्र राखेका हुन्छन्, माप्ने जुन एउटा यन्त्र हुन्छ त्यो छुट्टै, आजको त किलोग्राममा छ, त्यो आफ्नो छुट्टै हुन्छ। व इजा कालुहुम औ वजनुहुम युखसिरून, र जब उनीहरूलाई आफ्नोबाट तिनीहरू आएछन् कर्जा लिनलाई अथवा केही लिनलाई भने आफ्नो छुट्टै तिनीहरूको मापन हुन्छ, त्यसबाट मापेर दिन्छन् जुन छोटो हुन्छ, छोटो पारेको हुन्छन्। ठुलो छुट्टै हुन्छ, अथवा किलो काँटा छ भने डन्डी मारेर खान्छन्, डन्डी मारेर खान्छन्। अल्लाहले त्यसैको विषयमा ठुलो पापको गणना गर्दै भन्नुभयो, वेल बर्बादी छ त्यस्ता मानिसहरूको लागि, त्यस्ता व्यक्तिहरूको लागि जसले यस तरिकाले आफ्नो धन सम्पत्ति र ठुलो बन्ने सपना देखेर सम्पत्ति कमाउँछन् र माल पैसा जुटाउँछन्। अल्लज़ीना इज़ा इक्तालु अलन नास यस्तौफून, कि जब यिनीहरू अरूबाट लिन्छन् भने पुरा पुरा नापेर छुट्टै हुन्छन्, यसबाट तपाईले नापेर दिनुपर्छ। जब आफूले दिन्छन् उनीहरूलाई भन्छन् होइन योबाट लिइहाल्नु पुरा भयो, घटाएर। इब्ने अब्बास रजियल्लाहु ताला अन्हुमाको वर्णन छ, भन्नुभयो कि लम्मा कदिमा रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम अल मदीनता कानु मिन अखबसिन नास कैलन, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जब प्रवास गरेर मक्काबाट मदिना आउनुभयो त मदिनाका वासीहरू कानु मिन अखबसिन नास कैलन, नाप तौलमा सबैभन्दा नराम्रो थिए यिनीहरू। यिनीहरूको बानी नै थियो, दिँदाखेरि थोरै दिने, सानो मापनले दिने, लिँदाखेरि पुरा पुरा भरपुर ठुलो अर्कै राख्ने, त्यसबाट लिने। फअन्ज़लल्लाहु अज्जा वजल, त अल्लाह तालाले यस आयतलाई अवतरित गर्नुभयो, वैलुल लिल मुतफ्फिफीन, बर्बादी छ यस्ता मानिसहरूको लागि जसले नाप तौलमा कमी बेसी गर्ने गर्छन्। फअहसनुल कैल बादा जालिक, सहाबा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको शिक्षा मनबाट लिने सहाबाहरू यो आयत उत्रिने बित्तिकै फअहसनु अल कैल बादा जालिक, सबैले आफ्ना आफ्ना मापन जुन तिनीहरूको पैमाना र माप्ने जुन यन्त्र थियो त्यो सबैलाई निको पारिहाले र त्यसबाट फेरि कमी बेसी गर्न छाडेकै छाडिदिए तिनीहरूले। इब्न माजाको यो हदिस, हदिस नम्बर 2223 रहेको छ। अल्लामा अल्बानीले यस हदिसलाई हसन पनि भन्नुभएको छ। र एउटा महादण्ड जुन हदिसमा आउँछ नापतौलमा कमी र बेसी गर्नेहरूको लागि, एउटा मात्रै अब्दुल्ला इब्ने उमर रजियल्लाहु अन्हुमाको वृत्तान्त हो। उहाँले भन्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यो लामो हदिस हो तर यसको एउटा खण्ड म तपाईको समक्ष राख्न चाहन्छु। इब्ने माजाको हदिस, हदिस नम्बर 4019 रहेको छ, 4019। अल्लामा अल्बानीले यस हदिसलाई हसन पनि भन्नुभएको छ, जसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि वलम यनकुसुल मिकियाल वल मिजान इल्ला उखिजु बिस्सिनीन व सिद्दतिल मऊना व जौरी सुल्तान अलैहिम। आज हामी धेरैले गुनासो गर्छौँ हैन, यो राजा नै अत्याचारी छ, यो फल्ना मन्त्री आयो अत्याचारी भयो, यो त अधिकारी नै अत्याचारी छ, अत्याचार हो मात्रै, हामीले सिकायत गर्छौँ, गुनासो गर्छौँ।
भन्छौँ पानी नै आकाशबाट परेको छैन, अकाल पर्छ होला जस्तो लाग्छ, अकाल परिहाल्यो, हामीले गुनासो गर्छौँ हैन, तर आफ्नो कर्मपट्टि हामीले ध्यान दिँदैनौँ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ यो कुरो कि वलम यनकुसु अल मिकियाल वल मिजान, कि तौल गर्ने नाप्ने जुन त्यसमा कमी बेसी गर्नु यो एउटा कारण हुन्छ कि जुन समुदायले पनि यो कार्य गर्छ त्यस समुदायलाई अल्लाहले तीनवटा सजाय दिनुहुन्छ। अकाल परिहाल्छ र एकदमै उपद्रवको परिस्थिति भइहाल्छ भन्नाले वजौरी सुल्तान अलैहिम, र यसै गरी अत्याचार अधिकारीहरू राजाहरूको अथवा शासन प्रशासनको अत्याचारबाट अल्लाहले तिनीहरूलाई पीडित गरिदिनुहुन्छ, ग्रस्त पारिदिनुहुन्छ। यो तीनवटा सजाय। र अल्लाहले शुऐब अलैहिस्सलाम र धेरै जस्ता लूत अलैहिस्सलामका समुदायहरूमा यो ठुलो पाप, महापाप तिनीहरूमा, यो तिनीहरूको जुन एउटा नैतिकताको विरुद्ध जुन कार्य थियो यसले गर्दा अल्लाहले तिनीहरूलाई ध्वस्त पारिदिनु भयो। शुऐब अलैहिस्सलामको समुदायलाई अल्लाहले यसैले गर्दा ध्वस्त पारिदिनु भयो। तिनीहरू मापनमा नापतौल गर्नमा कमी बेसी गर्ने गर्थे। अल्लाहसित प्रार्थना छ, हे अल्लाह हामी सबैलाई हलाल कमाई आर्जन गर्ने, हलाल तरिकाबाट पैसा जम्मा गर्ने र त्यसबाट दान पुण्य गर्ने हामीलाई चाहिँ साहस दिनुहोस्। र हे अल्लाह हामीलाई हरेकौँ प्रकारका जति पनि अवैध तरिकाले आर्जन गर्ने विधि विधानहरू छन्, पैसा आर्जन गर्ने, हप्काउने, झुटो बोल्ने, ढाँट्ने, कसैको सम्पत्ति खोस्ने, कसैको हक मारेर खाने जति पनि छन्, हे अल्लाह हामी सबैलाई त्यस्ता कार्यहरूबाट जोगाइदिनुहोस् र हामीले जे खाउँ पवित्र खाउँ, जे गरौँ पवित्र होस्। अल्लाह पवित्रलाई स्वीकार गर्नुहुन्छ। हे अल्लाह हामीले गरेको सबै उपासनाहरू, दुआ प्रार्थनाहरू अल्लाह स्वीकार गरिदिनुहोस्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जज़ाकुमुल्लाहु खैरन।